नमस्कार एवं शुभ प्रभातम आदरणीय दर्शकवृन्द, म हुँ अनुप खतिवडा, तपाईहरुको आफ्नै ज्योतिष। नयाँ वर्ष 2082 सालको हार्दिक मंगलमय शुभकामना साथै स्वागत छ तपाईहरुलाई यो विशेष वार्षिक राशिफल कार्यक्रममा, जहाँ हामी तपाईको राशिको माध्यमबाट वर्षभरिको सम्भावनाहरू, अवसरहरू, चुनौतीहरू र सफलताका संकेतहरूबारे विशेष चर्चा गर्दछौँ। नयाँ वर्ष, नयाँ ऊर्जा र नयाँ सङ्कल्पका साथ हामी प्रस्तुत गर्दैछौँ 2082 सालको राशिफल। हाम्रो यो कार्यक्रम तपाईहरुका लागि तयार पारिएको छ। ज्योतिष अध्ययन, ग्रहहरूको गणना र अनुभवको दृष्टिकोणका आधारमा तयार गरिन्छ। तपाई कुन क्षेत्रमा लगानी गर्नुहुन्छ, कुन समयमा प्रेम जीवनमा सफलता मिल्ला, कस्तो हुनेछ स्वास्थ्य र पारिवारिक जीवन, कुन महिनामा विदेश यात्राको सम्भावना छ र कुन सेयरले दिन्छ त तपाईलाई लाभ, यिनै सबै कुरा जान्न हामी सुरु गर्दैछौँ राशि अनुसार विस्तृत विश्लेषण। तपाईको राशिको शुभ अशुभ रङ, मन्त्र, दिशा र विशेष सुझाव पनि यो कार्यक्रममा समावेश गरिएको छ। यो वर्षलाई अझ उज्यालो बनाउने सल्लाहहरू आत्मसात गर्नुहोस्। यो वर्ष कुम्भ राशि, मीन राशि र मेष राशिलाई साढे साती शनिको दशा चल्दैछ। साढे सातीको दशामा जिम्मेवारी पुरा गर्ने ऊर्जा मिल्दछ, तर पुराना थकाइहरू भने बाँकी रहन्छन्। मनोवैज्ञानिक दबावहरू पर्न सक्छन्, यद्यपि आत्मजगतमा जागरण हुने देखिन्छ। मानसिक अस्थिरता र काममा ढिलाइ भोगे पनि सहनशीलता र भविष्यमा अगाडि बढ्ने बल दिन्छ। सिंह राशिमा अडैयाले आकस्मिक स्वास्थ्य समस्या वा पारिवारिक मनमुटाव ल्याए तापनि कर्मठता र अनुशासनको विकास गराउँदछ। धनु राशिलाई अडैया शनिले धन सम्पत्ति र परिवारमा टकराव दिन सक्छ, तर आत्मबल र सङ्घर्षको बाटो पनि खुल्ला गरिदिन्छ। अब सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम संवत् 2082 साल वैशाख 1 गते सोमबार, अङ्ग्रेजी क्यालेन्डर अनुसार सन् 2025 अप्रिल 14 तारिक, शक संवत् 1947, नेपाल संवत् 1145 चौलागा। सिद्धार्थी नाम संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतुको सुरम्य छाया। सोमवारको पुण्य दिन आज वैशाख कृष्णपक्षको प्रतिपदा बिहान 6 बजेर 59 मिनटसम्म रहनेछ, त्यसपछि द्वितीया लाग्नेछ। नक्षत्र स्वाती राति 10 बजेर 52 मिनटसम्म, त्यसपछि विशाखा प्रारम्भ हुनेछ। योग वज्र रहेको छ राति 9 बजेर 35 मिनटसम्म, त्यसपछि सिद्धि योग लाग्नेछ। करण कौलव बिहान 6 बजेर 59 मिनटसम्म, त्यसपछि तैतिल र राति 8 बजेर 1 मिनटपछि गर करण रहनेछ। चन्द्रमा आज तुला राशिमा विचरण गर्दैछन् भने आनन्दादि योग अनुसार आज छत्र योग रहेको छ। आजको दिनमान 12 घण्टा 45 मिनटको हुनेछ। सूर्योदय बिहान 5 बजेर 43 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 28 मिनटमा हुनेछ। विशेष आज नयाँ वर्ष विक्रम संवत् 2082 सालको आरम्भ, वैशाख सङ्क्रान्तिको पावन अवसर। भक्तपुरमा विश्वध्वज पातन, ललितपुरमा मच्छेन्द्रनाथ स्नान, विशालनगरमा वैष्णवी देवी यात्रा, टोखा स्थित सपन तीर्थमा स्नान, काठमाडौँको चम्पादेवीमा मेला, साँखुमा साको यात्रा अनि खायु सनु पर्व पनि आजकै दिन परेको छ। अब सुरु गरौँ यो वर्षको लागि 12 राशिको राशिफल। मेष राशि। नयाँ वर्ष 2082 सालमा मेष राशिका लागि परिश्रम, धैर्य र विवेकले भरिएको हुनेछ। आर्थिक, पारिवारिक, पेसागत र स्वास्थ्यका क्षेत्रमा उतार चढाव आउला, तर समयको सही प्रयोग गरेमा सफलता प्राप्त हुनेछ। आर्थिक स्थितिको सुरुवात कमजोर देखिए पनि भदौ, मङ्सिर र फाल्गुनमा आय स्रोतहरू बलियो बन्नेछ। साउन, पुस र चैतमा अनावश्यक खर्च बढ्नेछ। ऋण र घाटाको सम्भावना देखिन्छ। त्यसैले आर्थिक निर्णयहरूमा सावधानी अपनाउनु उचित हुनेछ। लगानीका लागि कार्तिक र मङ्सिर उपयुक्त समय हुनेछ। जग्गा, जमिन वा स्थिर सम्पत्तिमा लगानी लाभदायक हुनेछ। सेयर बजारमा प्रवेश गर्नु परेमा माघ वा जेठको समय ठिक देखिन्छ, तर जोखिम यथेष्ट छ। गहिरो अध्ययन गरेर मात्र प्रवेश गर्नु श्रेयस्कर हुनेछ।
साना व्यवसाय वा पारिवारिक व्यापार सुरु गर्न भदौदेखि फागुनसम्मको समय फलदायी हुनेछ। विदेश यात्रा वा रोजगारीको लागि साउन, असोज र कार्तिक शुभ समय रहनेछ। वर्क भिसा, छात्रवृत्ति वा स्थायी बसोबासको लागि आश्विनदेखि माघसम्मको समय उपयुक्त देखिन्छ। विदेशबाट आम्दानी आउने सम्भावना फाल्गुन र चैतमा बलियो देखिन्छ। जागिर वा सेवामूलक क्षेत्रमा अवसरका ढोका वैशाख, जेठ र फाल्गुनमा खुल्नेछन्। स्थानान्तरण, नयाँ जिम्मेवारी वा बढुवा पाउने समय साउनदेखि मङ्सिरसम्म रहनेछ। सरकारी सेवामा प्रयासरतहरूका लागि आश्विन, माघ र फागुन विशेष लाभदायक बन्नेछन्। स्वास्थ्य पक्षमा असार, साउन र माघमा विशेष सतर्कता आवश्यकता छ। पाचन समस्या, रक्तचाप, टाउको दुख्ने वा मानसिक तनाव हुन सक्छ। योग, ध्यान र सन्तुलित भोजनले राहत दिनेछ। आश्विनपछि स्वास्थ्यमा सुधार देखिनेछ। पारिवारिक जीवनमा जेठ र मङ्सिर मेलमिलाप र शुभ कार्यका लागि राम्रो समय हुनेछ। साउन र पुसमा वैवाहिक जीवनमा अलिक टकराव आउने सम्भावना रहेकाले धैर्य र संवाद आवश्यक हुनेछ। सन्तानको शिक्षा र विवाहको विषयमा तनाव सिर्जना हुन सक्छ, तर माघपछि स्थिति सहज बन्नेछ। प्रेम जीवनका लागि साउनदेखि असोजसम्म दूरी र असमझदारीको समय देखिन्छ, तर कार्तिक र माघमा सम्बन्ध सुदृढ बन्ने सम्भावना प्रबल छ। विवाहितहरूका लागि पनि आश्विनपछि सम्बन्धमा ताजगी आउनेछ। शुभ महिना भदौ, मङ्सिर र फाल्गुन रहनेछन्। मध्यम फल दिने महिना वैशाख, जेठ र आश्विन रहनेछन् भने साउन, पुस र चैत चुनौतीपूर्ण देखिनेछन्। उपायका रूपमा मङ्गलबार हनुमान चालिसा पाठ गर्नुहोस्। तामाको भाँडोमा तिल र गुड राखी दान गर्नु शुभ हुनेछ। तामाको औँठी वा नाडीमा बाला लगाउनु तथा ओम क्राम क्रिम क्रोम स भौमाय नमः मन्त्रको जप गर्नुहोस्। तपाईको वर्ष शुभ हुनेछ। वृष राशि। 2082 साल वृष राशिका जातकहरूका लागि आत्मबल, धैर्य र मिहिनेतले भरिएको वर्ष हुनेछ। दीर्घकालीन योजनामा सफलता मिल्नेछ भने आत्मविश्वासका साथ अघि बढ्दा ठूला उपलब्धिहरू हात लाग्न सक्छन्। आर्थिक स्थिति सालको सुरुवात थोरै मन्द गतिमा भए पनि वैशाखदेखि आय आर्जनमा वृद्धि हुनेछ। जेठ, भदौ र मङ्सिर महिना विशेष फाइदाजनक छन्। असार र पुसमा अनावश्यक खर्च बढ्न सक्ने भएकाले सचेत हुनुपर्छ। लगानी गर्दा दीर्घकालीन योजना र विशेषज्ञ सल्लाह आवश्यक पर्दछ। लगानी गर्ने लाभदायक क्षेत्रहरू कृषि, डेरी र गाई पालन, जलविद्युत र ग्यास पानी प्रोजेक्टहरू, आयुर्वेदिक औषधि तथा स्वास्थ्य उपकरणहरू, साथै घर जग्गाको कारोबारले तपाईलाई फाइदा दिनेछ। त्यसैगरी खानी तथा उत्खनन सम्बन्धी कम्पनी, डिजिटल टेक्नोलोजी क्षेत्रमा र अत्यधिक जोखिमपूर्ण सेयरहरूमा साथै साझेदारीमा गरिएका व्यापारबाट तपाईलाई घाटा हुनेछ। विदेश यात्रा तथा कमाईको बारेमा विदेश जाने, रोजगारी वा व्यवसाय बढाउने योजना सफल हुने सङ्केत छन्। जेठ र कार्तिक महिनामा यात्रा तथा कागजात सम्बन्धी कामहरूमा सफलता मिल्नेछ। अध्ययनका लागि साउन र माघ महिना उत्तम हुनेछ। पेसा र पदोन्नति सम्बन्धी सरकारी वा निजी क्षेत्रका जागिरहरूका लागि यो वर्ष पदोन्नति तथा स्थानान्तरण वा नयाँ अवसरको सङ्केत ल्याउनेछ। साउन, माघ र चैत महिना यस दिशामा विशेष सफल रहनेछन्। स्वास्थ्य सामान्य रहनेछ, तर माघ र फाल्गुनमा पुरानो रोगहरू बल्झन सक्छन्। विशेषतः हाड जोर्नी, नसा र पाचन प्रणालीमा ध्यान पुर्याउनु आवश्यक छ। योग ध्यान तपाईका लागि फाइदाजनक हुनेछन्। पारिवारिक सुख शान्ति नै रहनेछ। प्रेम सम्बन्धमा समझदारी बढ्नेछ। अविवाहितहरूको लागि विवाह हुन सक्ने प्रबल सम्भावना रहेको छ। अविवाहितहरूको लागि माघ वा फागुन महिनामा विवाह हुने सङ्केत देखिन्छ। तपाईहरूको लागि फाइदा दिने सेयरहरू जलविद्युत, औषधि कम्पनी, खाद्य उत्पादनमा आधारित सेयर रहेका छन् भने तपाईले खरिद गर्न हुने सेयरहरू खानी, सट्टेबाजी वा सट्टापट्टाको डिजिटल प्रविधिमा आधारित कम्पनीहरूको सेयरहरू नकिन्नुहोस्। समाधानका लागि ओम श्रीम श्रीये नमःले तपाईको आर्थिक समृद्धि बढाउनेछ। धैर्य, इमान्दारी, लगनशीलता र विवेकयुक्त निर्णय मार्फत यो वर्ष सफल बन्नेछ।
धार्मिक आस्था र निष्ठा कायम राख्नुहोस्। परिवारसँग सल्लाह लिएर अगाडि बढ्दा दीर्घकालीन फाइदा मिल्नेछ। मिथुन राशि। यो वर्ष मिथुन राशिका जातकहरूका लागि नयाँ योजना, साहस र नयाँ अवसरहरूको समय हुनेछ। पुराना समस्याहरूको समाधान हुँदै जानेछ र आत्मविश्वासमा वृद्धि हुनेछ। सामाजिक प्रतिष्ठा बढ्नेछन्। तपाईको बोली र व्यवहारले धेरैलाई प्रभावित पार्नेछ। मिथुन राशिको आर्थिक स्थिति वर्षको सुरुमा थोरै खर्च बढी भए पनि मध्य वर्षदेखि बचत र आम्दानीमा सुधार आउनेछ। विशेष गरी असार, भदौ, माघ र चैतमा व्यापारिक फाइदा र आर्थिक लाभ मिल्ने सम्भावना देखिन्छ। कुनै ठूलो सम्पत्ति वा लगानीको प्रस्ताव आउन सक्छ। लगानी गर्ने लाभदायक क्षेत्रहरू तपाईहरूको लागि सञ्चार, शिक्षा, लेखन, प्रकाशन, ट्राभल एन्ड टुरिज्म र मोबाइल प्रविधि सम्बन्धी व्यापार, बैंकिङ, बिमा र आयात निर्यात पनि लाभदायक रहनेछन्। तपाईलाई घाटा दिने क्षेत्रहरू अनुसन्धान बिन र अफवाहका आधारमा गरिने लगानी, अत्याधिक क्रेडिटमा कारोबार चल्ने क्षेत्रहरू, पार्टनरको भरोसामा पुरै जिम्मेवारी दिनाले तपाईको लगानी डुब्न सक्छ। विदेश यात्रा तथा कमाईको लागि विदेश जाने इच्छा पुरा हुन सक्छ। विशेषतः अध्ययन, तालिम वा व्यवसायको सिलसिलामा जेठ, कार्तिक र फाल्गुन महिना शुभ रहेका छन्। कतिपयले विदेशबाट आम्दानी सुरु गर्ने सङ्केत पनि देखिन्छ। पेसा र पदोन्नतितर्फ सञ्चार, मिडिया, शिक्षा, ब्याङ्किङ, प्रशासन र मार्केटिङ क्षेत्रमा कार्यरतहरूका लागि उत्कृष्ट वर्ष रहेको छ। नयाँ अवसर र सम्मान मिल्ने योग छ। साउन, माघ र फाल्गुनमा विशेष सफलता मिल्नेछ। तपाईहरूको स्वास्थ्यको बारेमा स्वास्थ्यमा उतार चढाव आउन सक्छ। विशेष गरी चिसो वा एलर्जीजन्य समस्या, टन्सिल, घाँटीको दुखाइ, नसा वा छाती सम्बन्धी रोगले सताउन सक्छ। नियमित व्यायाम र सन्तुलित भोजन आवश्यक हुनेछ। पारिवारिक जीवन र प्रेम सम्बन्धमा चाहिँ पारिवारिक जीवनमा सन्तुलन रहनेछ। प्रेम सम्बन्धमा कहिलेकाहीँ शङ्का र तनाव देखिए पनि संवाद र समझदारीले समस्याको समाधान हुनेछ। विवाहितहरूका लागि सन्तानको शिक्षा वा प्रगतिमा खुसी ल्याउनेछ। तपाईहरूको सेयर बजारमा फाइदा दिने सेयरहरू सञ्चार, मोबाइल प्रविधि, बैंक, बिमा, शिक्षा वा ट्राभल कम्पनीहरू रहेका छन्। तपाईहरूले बच्नुपर्ने सेयरहरू अत्याधिक उतार चढाव भएका वा स्पष्ट योजना नभएका स्टार्टअप कम्पनीहरू। तपाईको लागि शुभ मन्त्र यो वर्षभरिको लागि नै रहेको छ। ओम ब्राह्म ब्रीम ब्रोम स बुधाय नमः। बुधबार बिहान पूजा वा जप गर्नु लाभदायक हुनेछ। तपाईहरूको लागि सुझाव यस्तो छ, मिथुन राशिका जातकका लागि 2082 साल आफ्नो क्षमताको सही प्रयोग गर्ने समय हो। ज्ञान, योजना, चातुर्य र सकारात्मक सोचले तपाईलाई सफल बनाउनेछ। बिना सल्लाह निर्णय नलिनुहोस् र सधैँ अभिभावक वा गुरुजनको मार्गदर्शन लिनुहोस्। कर्कट राशि। कर्कट राशिका लागि 2082 सालमा आत्मविकास, पारिवारिक सन्तुलन र भावनात्मक स्थिरताको वर्ष हुनेछ। पहिले अधुरा रहेका कामहरू पुरा हुनेछन्। नयाँ कार्यको थालनी र दीर्घकालीन योजनामा सफलताको सम्भावना प्रबल देखिन्छ। आर्थिक स्थितिको कुरा गर्दा यो वर्षमा आयमा वृद्धि हुने सम्भावना प्रबल छ। पारिवारिक सम्पत्ति वा नयाँ आम्दानीको स्रोत विकास हुनेछ। वैशाख, असार, माघ र चैत आर्थिक रूपमा विशेष लाभदायक हुनेछन्। बैंकिङ र रियल इस्टेटमा लगानीबाट लाभ मिल्नेछ, तर फाल्गुनमा खर्च बढ्ने योग भएकाले सचेत रहनुपर्छ। लगानी गर्ने लाभदायक क्षेत्रहरू तपाईहरूको लागि घर जग्गा, शिक्षा सम्बन्धी सेवा, बैंक, बिमा, खाद्य तथा होटल व्यवसाय, जलविद्युत, पारिवारिक साझेदारीमा चल्ने व्यवसायहरू पनि लाभदायक हुनेछन्। तपाईलाई घाटा गर्ने क्षेत्रहरू माइनिङ, उच्च जोखिममा चल्ने सेयर, शङ्का लाग्दो पार्टनरसँगको व्यवसाय र सट्टेबाजी वा ऋणमा आधारित व्यापारले तपाईलाई डुबाउनेछ। विदेश यात्रा तथा कमाईको बारेमा कुरा गर्दा विदेश यात्रा र कामको सम्भावना एकदम राम्रो छ।
तर यात्रा विशेष सावधानीपूर्वक गर्नु आवश्यक छ। असार, कार्तिक र माघ यात्राको दृष्टिले शुभ रहनेछन्। कागजात र कानुनी पक्षमा सतर्क रहनुपर्छ। विदेशबाट आएको प्रस्तावको गहिरो अध्ययन गर्नु राम्रो हुनेछ, अन्यथा तपाईँ फस्न सक्नुहुने देखिन्छ। पेसा र पदोन्नतिको कुरा गर्दा सरकारी क्षेत्र, स्वास्थ्य सेवा, शिक्षा र प्रशासनिक काम गर्नेहरूलाई वर्ष सफल हुनेछ। पदोन्नति, सम्मान र बढाउने योग पनि बलियो छ। साउन, माघ र फाल्गुनमा यी अवसरहरू प्राप्त गर्नुहुनेछ। तपाईको स्वास्थ्यको कुरा गर्दा स्वास्थ्य सामान्य रहनेछ, तर कहिलेकाहीँ पेट, छाला, पाचन तन्त्र र मानसिक चिन्ताले सताउन सक्छ। विशेष गरेर असार र फाल्गुनमा शारीरिक थकान, आलस्य बढ्न सक्छ। ध्यान, योग र प्राकृतिक उपचार लाभदायक हुनेछन्। तपाईहरूको पारिवारिक जीवन र प्रेम सम्बन्धहरू यस्तो रहेका छन् कि परिवारमा शान्ति रहनेछ। घरभित्र सन्तुलन बनाउने जिम्मेवारी तपाईमै हुनेछ। प्रेम सम्बन्धमा स्थिरता आउनेछ। वैवाहिक जीवनमा गहिरो समझदारी बढ्नेछ। विवाह गर्ने सोच भएकाहरूका लागि माघ र फाल्गुन महिना उपयुक्त रहेका छन्। सेयर बजारको कुरा गर्दा तपाईलाई फाइदा दिने सेयरहरू जलविद्युत, खाद्य उत्पादन, घर जग्गा, बिमा र शिक्षा सम्बन्धी कम्पनीहरू रहेका छन्। तपाईलाई सट्टेबाजी, अत्याधिक स्थिर बजार र स्टार्टअप कम्पनीहरूको लगानीले डुबाउन सक्छ। तपाईले यो वर्षभरि नै ओम सोम सोमाय नमः मन्त्रको जप गर्नु शुभ हुनेछ। चन्द्रमाको पूजा उपासना गर्नाले मनमा शान्ति र आर्थिक समृद्धि मिल्नेछ। सुझाव यस्तो रहेको छ कि 2082 सालमा भावनामा बग्नु भन्दा पनि विवेकले काम गर्नुहोस्। पुराना सम्बन्धहरूलाई मजबुत बनाउँदै नयाँ अवसरहरूको स्वागत गर्दा सफलता पक्कै मिल्नेछ। घर परिवारको सहकार्य, आशीर्वाद र धैर्यले जीवन समृद्धि बन्नेछ। सिंह राशि। सिंह राशिका जातकहरूका लागि 2082 साल आत्मबल, नेतृत्व क्षमता र सामाजिक प्रतिष्ठा बढ्ने वर्ष हुनेछ। पुराना प्रयासहरूको फल पाइनेछ, जिम्मेवारी बढ्नेछ र प्रभावशाली व्यक्तिहरूसँग सम्पर्क हुनेछ। तपाईसँगको निर्णय क्षमता अरूलाई पनि मार्गदर्शन दिने खालका हुनेछन्। तपाईहरूको आर्थिक स्थिति यो वर्षको प्रारम्भमा केही आर्थिक तनाव हुनेछ। मध्यम समयदेखि अर्थमा सुधार आउने देखिन्छ। विशेष गरी जेठ, साउन, कार्तिक र माघमा लाभदायक बन्नेछन्। ऋण तिर्ने अवसर मिल्नेछ र वैकल्पिक आम्दानीको स्रोत पनि सुरु हुनेछ। तपाईले लगानी गर्ने क्षेत्रहरू सुन चाँदी, रियल इस्टेट, फाइनान्स, फिल्म वा मिडिया, उच्च शिक्षा र व्यवस्थापन सेवा, ठूला योजना तथा नेतृत्वमा आधारित कारोबारमा विशेष सफलता मिल्नेछन्। तपाईहरूले बिना अनुसन्धानबाट सुरु गरिएको व्यवसाय, चर्चाको भरमा गरिएको लगानीले तपाईहरूलाई घाटा पुर्याउनेछ। तपाईहरूको विदेश यात्रा र कमाईको कुरा गर्दा विदेश जाने इच्छा पुरा हुन सक्छ। विशेष गरी पढाइ, सांस्कृतिक आदान प्रदान वा व्यवसायको सिलसिलामा साउन, मङ्सिर र फाल्गुन यात्राको दृष्टिले लाभदायक रहनेछ। विदेशमा रहेका परिवार वा आफन्तबाट आर्थिक सहयोग पनि मिल्नेछ। पेसा र पदोन्नतिका बारेमा भन्नुपर्दा राजनीति, प्रशासन, फिल्म, शिक्षा, सुरक्षा सेवा वा उच्च व्यवस्थापन क्षेत्रमा कार्यरतहरूका लागि वर्ष निकै सकारात्मक रहेको छ। पदोन्नति, पदमा स्थायित्व, प्रशंसा र जिम्मेवारी वृद्धि हुने सम्भावना छ। जेठ, असोज र माघमा विशेष अवसर देखिन्छ। स्वास्थ्यको बारेमा कुरा गर्दा ऊर्जाशील वर्ष भए पनि कहिलेकाहीँ उच्च रक्तचाप, हृदय सम्बन्धी तनाव, टाउको दुख्ने समस्याले सताउन सक्छ। नियमित योग, ध्यान र खानपानमा सन्तुलन आवश्यक हुनेछ। चैततिर स्वास्थ्यमा सुधार आउने देखिन्छ। पारिवारिक जीवन र प्रेम सम्बन्धको बारेमा कुरा गर्दाखेरि परिवारसँगको सम्बन्ध, विश्वास र स्नेह बढ्नेछ। जिम्मेवारीपूर्ण व्यवहारले सबैको मन जित्नेछ। प्रेम जीवनमा नयाँ स्थायित्व आउनेछ। अविवाहितहरूका लागि विवाह वा सम्बन्धमा महत्त्वपूर्ण निर्णय हुने सम्भावना बलियो छ।
तपाईहरूको सेयर बजारको कुरा गर्दा सुन चाँदी, गाडी, मेसिनरी, फिल्म मिडिया, निर्माण सामग्री तथा प्रतिष्ठित बैंकहरूको सेयरले फाइदा दिने देखिन्छ। नयाँ वा अनियमित कारोबार भएका स्टार्टअप, क्रेडिटमा चल्ने कम्पनीहरूदेखि तपाईँ टाढै रहनुहोला। तपाईको शुभ मन्त्र रहेको छ ओम घृणी सूर्याय नमः। प्रत्येक आइतबार सूर्यलाई जल चढाउनु लाभदायक हुनेछ। आत्मबल तेज र सफलता मिल्नेछ। सुझाव: यो वर्ष आत्मविश्वास, धैर्य र निर्णय क्षमताको भरमा सिंह राशिका जातकले ठूला उपलब्धि हासिल गर्न सक्छन्। ठूलो सोच, स्पष्ट योजना र इमान्दार प्रयासले जीवनको दिशा नै परिवर्तन हुने सम्भावना देखिन्छ। कन्या राशि। कन्या राशिका जातकहरूका लागि 2082 साल नयाँ सङ्कल्प, आत्मविश्लेषण र कार्यक्षमता अभिवृद्धिको वर्ष बन्नेछ। तपाईको मेहनतले परिश्रमी छविलाई अझ उजागर गर्नेछ। सोचमा परिपक्वता र निर्णयहरूमा स्पष्टता आउनेछ। वर्षको उत्तरार्धमा तपाईको कर्मको प्रतिफल राम्रो देखिनेछ। तपाईहरूको आर्थिक स्थितिको बारेमा कुरा गर्दा वर्षको सुरुवातमा केही आर्थिक वृद्धि देखिए पनि जेठमा केही आर्थिक हानि हुन सक्ने देखिन्छ। बजेटको राम्रो व्यवस्थापन गर्न सकेमा बचतमा वृद्धि हुनेछ। साउन, मङ्सिर र फाल्गुन महिना लाभदायक रहनेछन्। पुराना लगानीले पनि सकारात्मक नतिजा दिन सक्छन्। तपाईहरूले लगानी गर्ने क्षेत्रहरू यस्ता रहेका छन् कि शिक्षा, कृषि उद्योग, औषधि उत्पादन, अनुसन्धान तथा वित्तीय परामर्श सेवामा लगानी गर्न राम्रो देखिन्छ। साथै हरित प्रविधि र जैविक उत्पादनतर्फ लगानी गर्नु फाइदाजनक हुनेछ। तपाईहरूले खानी, सट्टेबाजी, विदेशी अव्यवस्थित लगानी वा क्रेडिटमा अत्याधिक कारोबार गर्नु लाभदायक हुने छैन। अप्रत्याशित र अत्याधिक लाभ देखिने योजनाहरूबाट तपाईँ सावधान रहनुहोस्। तपाईहरूको विदेश यात्रा तथा कमाईको कुरा गर्दा विदेश यात्रा वा बसाइको सम्भावना प्रबल छ। विशेष गरी अध्ययन, अनुसन्धान वा सरकारी तालिमका सिलसिलामा कार्तिक, पुस र वैशाखमा तपाईँ विदेश जान सक्नुहुन्छ। त्यसैगरी वर्क भिसाको लागि पनि साउन, भदौ र असोजको महिनामा राम्रो देखिन्छन्। विदेशमा कमाईका अवसरहरू पनि प्रशस्त देखिन्छन्। पेसा र पदोन्नतिको कुरा गर्दा कामप्रति समर्पण, सूक्ष्म विश्लेषण र कर्तव्यबोधले तपाईलाई प्रतिष्ठा दिलाउनेछ। शिक्षण, अनुसन्धान, लेखन वा सेवा क्षेत्रका कर्मठ कन्या राशिहरूलाई विशेष सफलता मिल्नेछ। साउन, पुस र चैत्र महिनामा पदोन्नति हुने सङ्केत देखिन्छ। तपाईहरूको स्वास्थ्यको कुरा गर्दा नसा, पेट र पाचन प्रणालीसँग सम्बन्धित समस्याहरू आउन सक्छन्। वर्षभरि नै सन्तुलित भोजन, व्यायाम र पानी सेवनमा विशेष ध्यान पुर्याउनु उपयुक्त हुनेछ। पारिवारिक जीवन र प्रेम सम्बन्धका बारेमा कुरा गर्दा परिवारमा सहकार्य र सामञ्जस्य बढ्नेछ। वैवाहिक जीवनमा परस्पर समझदारी गहिरो हुनेछ। प्रेम सम्बन्धमा यथार्थपरक सोच आवश्यक हुनेछ। विशेष गरी भदौ, माघ, चैत प्रेम सम्बन्धका लागि सकारात्मक रहनेछ। सेयर बजारमा फाइदा दिने सेयरहरू औषधि उत्पादन, कृषि प्रविधि, शिक्षा सेवा, विद्युतीय क्षेत्र र दीर्घकालीन योजनाका सेयरहरूले तपाईलाई फाइदा दिनेछ। सट्टेबाजी, अत्याधिक मुनाफाको प्रलोभन दिने कम्पनीहरू र अस्थिर कारोबार भएका क्षेत्रहरूमा लगानी नगर्नुहोस्। ओम बुम बुधाय नमः मन्त्र प्रत्येक बुधबार जप गर्दै हरियो वस्त्र वा मिष्ठान्न अर्पण गर्नु राम्रो हुनेछ। यसले वाणी, निर्णय क्षमता र रोग प्रतिरोधात्मक क्षमतालाई बल दिनेछ। कन्या राशिको लागि सुझाव यस्तो रहेको छ कि कन्या राशिका जातकहरूले 2082 सालमा निर्णयहरूमा धैर्यता अपनाउनु पर्नेछ। आफ्नो क्षमताको उपयोग गर्दै कर्ममा निरन्तरता ल्याउनुहोस्। स्वच्छता, समर्पण र स्पष्ट सोचले तपाईँलाई यो वर्ष विशेष स्थानमा पुर्याउनेछ। तुला राशि। तुला राशिको जातकहरूको लागि 2082 साल परिवर्तन र नयाँ अवसरहरूको वर्ष हुनेछ। यो वर्ष तपाईको व्यक्तिगत र व्यावसायिक जीवनमा सुधार र समृद्धि ल्याउनेछ। जिम्मेवारीमा वृद्धि र जीवनका विभिन्न क्षेत्रहरूमा विकास हुनेछ। तपाईहरूको आर्थिक स्थितिको कुरा गर्दाखेरि कुनै समय केही आर्थिक चुनौतीहरू अवश्य आउनेछन्, तर तपाईसँग आवश्यक योजनाहरू र सन्देशहरू हुनेछन् जसले तपाईलाई समस्या समाधान गर्न सहयोग पुर्याउनेछ। विशेष गरी माघ, कार्तिक र असार महिनामा आर्थिक लाभ हुनेछ। कारोबार र व्यापारको क्षेत्रमा राम्रो सुधार देखिनेछ। तपाईहरूले लगानी गर्नुपर्ने क्षेत्रहरू यस्ता रहेका छन्: प्रौद्योगिक क्षेत्रहरू, सूचना सेवाका क्षेत्रहरू, निर्माण, कला र संस्कृति र हस्पिट्यालिटी उद्योगमा लगानी लाभदायक हुनेछ। यस वर्ष रियल इस्टेट र निर्माण क्षेत्रमा पनि केही लाभ मिल्ने सम्भावना छ, तर उच्च जोखिम भएका क्षेत्रहरूमा लगानी नगर्नुहोस्। तपाईहरूको विदेश यात्रा तथा कमाईको कुरा गर्दा विदेश जाने अवसरहरू प्रकट हुनेछन्। अध्ययन, पेसागत अवसर र व्यवसायका सिलसिलामा विदेश यात्रा गर्ने सम्भावना रहेको छ। विशेष गरी फाल्गुन, माघ र असारमा यात्रा लाभदायक हुनेछ। तपाईहरूको पेसा र पदोन्नतिको कुरा गर्दा कर्मचारी वा व्यापारमा कडा मेहनत र लगानीका कारण पदोन्नति र सम्मान प्राप्त हुने सम्भावना छ। कुशलता र नेतृत्व क्षमता प्रदर्शन गर्दा अधिक जिम्मेवारी प्राप्त हुनेछ। साउन र माघ महिनामा नयाँ अवसरहरू आउनेछन्। तपाईहरूको स्वास्थ्यको कुरा गर्दा स्वास्थ्य सामान्य रहनेछ, तर कहिलेकाहीँ मानसिक थकान र कामको दबावले शारीरिक थकान निम्त्याउन सक्छ। सन्तुलित आहार र नियमित विश्रामको आवश्यकता हुनेछ। ध्यान र योगले मानसिक शान्ति दिन सहयोग पुर्याउनेछ। पारिवारिक जीवन र प्रेम सम्बन्धका बारेमा कुरा गर्दा परिवारसँग सन्तुलित र सुखमय समय बिताउने मौका मिल्नेछ। विवाह र प्रेम सम्बन्धमा पनि स्थिरता र समर्पण बढ्नेछ। प्रेम जीवनका लागि माघ र फाल्गुन विशेष उत्तम महिनाहरू रहेका छन्। तपाईको सेयर बजारका बारेमा कुरा गर्दा प्रौद्योगिक कम्पनीहरू, निर्माण, रियल इस्टेट र स्वास्थ्य सेवाका सेयरहरू फाइदाजनक देखिन्छन्। जोखिमपूर्ण अस्थिर कम्पनीहरू र सट्टेबाजीका कारोबारहरूमा सचेत रहनुहोस्। तपाईको लागि शुभ मन्त्र रहेको छ ओम शुक्राय नमः मन्त्रको प्रत्येक शुक्रबार जप गर्नु शुभ हुनेछ। तपाईको लागि विशेष सुझाव रहेको छ तुला राशिका जातकहरूलाई 2082 सालमा आफ्नो योजनामा स्पष्टता राख्न र भावनात्मक स्थिरता हासिल गर्नु महत्त्वपूर्ण हुनेछ। साथै विवेकपूर्ण निर्णय लिनु र सामूहिक कार्यमा सफलता हुनु नै यो वर्षको प्रमुख विशेषता हुनेछ। वृश्चिक राशि। वृश्चिक राशिका जातकहरूको लागि 2082 साल एक चुनौतीपूर्ण तर समृद्धिको अवसरले भरिएको वर्ष हुनेछ। यो वर्ष तपाईको जीवनमा धेरै महत्त्वपूर्ण परिवर्तनहरू आउनेछन्, जसमा तपाईले आफ्नो पुरानो सोच र व्यवहारमा पुनः समीक्षा गर्नुपर्ने हुन सक्छ। विशेष गरी वयस्कता र परिपक्वताको नयाँ अनुभवहरूले तपाईलाई मानसिक र भावनात्मक दृष्टिले बलियो बनाउनेछन्। तपाईहरूको आर्थिक स्थितिको कुरा गर्दा वृश्चिक राशिका जातकहरूलाई यस वर्ष आर्थिक दृष्टिले मिश्रित प्रभावहरू देखिन सक्छ। केही समयमा तपाईहरूको आर्थिक समस्याहरू र चुनौतीहरू भोग्न सकिन्छ, तर यही समय तपाईको वित्तीय व्यवस्थापनमा सुधार ल्याउनेछ। विशेष गरी माघ, भदौ र असार महिनामा तपाईको मेहनतको फल पाइनेछ। व्यापार र सेवामूलक क्षेत्रमा नयाँ अवसरहरू प्रकट हुनेछन्। तपाईहरूले लगानी गर्ने क्षेत्रहरू अचल सम्पत्ति, स्वास्थ्य सेवा, उच्च प्रविधि, ऊर्जा क्षेत्र र अनलाइन सेवाहरूमा लगानी गर्दा फाइदा मिल्नेछ। तपाईहरूको अगाडि आउने अवसरहरूमा किम्ती सम्पत्तिहरू, लगानीको मिश्रण र दीर्घकालीन योजनाहरू समावेश हुनेछन्। यदि तपाईले जोखिम व्यवस्थापनमा ध्यान दिनुभयो भने मिडिया र डिजिटल मार्केटिङमा पनि सम्भावित फाइदाहरू हुनेछन्। तपाईहरूले लगानी गर्दा घाटा हुने क्षेत्रहरूमा केही अनावश्यक शर्तहरू बिना लगानी गर्ने, अस्थिर र तीव्र उतारचढाव भएका क्षेत्रहरूबाट बच्नु आवश्यक हुनेछ।
अव्यवस्थित र अनियन्त्रित व्यवसायहरू, सट्टेबाजीका कारोबार र उच्च जोखिम भएका सेयरहरूमा लगानी गर्नु हुँदैन। विदेश यात्रा र कमाईको कुरा गर्दा विदेश यात्रा विशेषतः अध्ययन, काम वा व्यापारका लागि लाभकारी हुने देखिन्छ। माघ र साउनमा विदेश यात्रा गर्दा सफलता र नयाँ अवसरहरूको सम्भावना बलियो छ। आर्थिक दृष्टिले विदेशबाट नयाँ स्रोतहरू प्राप्त गर्ने सम्भावना रहेको छ। विशेष गरी कार्तिक र माघ महिना विदेश जानको लागि शुभ रहेका छन्। पेसा र पदोन्नतिका बारेमा कुरा गर्दा सार्वजनिक जीवन र व्यापारिक क्षेत्रमा प्रमुख सुधारका सङ्केत देखिन्छन्। तपाईहरूको नेतृत्व क्षमता र रणनीतिक सोचले तपाईलाई उच्च स्तरमा पुर्याउनेछ। विशेष गरी माघ, कार्तिक, असार महिनामा कामको क्षेत्रमा राम्रो अवसर प्राप्त हुनेछ। उच्च शिक्षा, अनुसन्धान वा व्यवस्थापन सेवामा कार्यरत व्यक्तिहरूको लागि यो वर्ष विशेष रूपले सकारात्मक रहेको छ। स्वास्थ्य क्षेत्रको कुरा गर्दा स्वास्थ्यमा केही उतार चढाव हुनेछ। शारीरिक रूपमा त तपाईलाई कुनै ठुलो समस्या उत्पन्न हुँदैन, तर मानसिक थकान र भावनात्मक दबाव बढ्न सक्छ। ध्यान र योगका माध्यमबाट मानसिक स्वास्थ्यमा सुधार ल्याउनु पर्नेछ। मन शान्ति राख्नका लागि नियमित विश्राम र आत्ममूल्याङ्कन गर्नु जरुरी छ। पारिवारिक जीवन र प्रेम सम्बन्धका बारेमा कुरा गर्दा पारिवारिक जीवनमा स्थिरता र समझदारी बढ्नेछ। अविवाहित जातकहरूका लागि विवाहको प्रस्ताव आउन सक्छन्। प्रेम सम्बन्धमा अहिलेसम्मको सबैभन्दा महत्त्वपूर्ण निर्णय लिनुपर्ने समय पनि आउनेछ। कार्तिक र माघ महिनामा प्रेम जीवनमा विशेष सुधार र सन्तुलन देखिनेछ। सेयर बजारको कुरा गर्दा उच्च प्रविधि, स्वास्थ्य सेवा, रियल इस्टेट र निर्माण क्षेत्रका सेयरहरूले तपाईहरूलाई फाइदा दिनेछ। जोखिमपूर्ण र अनियमित कारोबार भएका स्टार्टअप कम्पनीहरूको सेयरले तपाईलाई डुबाउनेछ। तपाईको लागि शुभ मन्त्र रहेको छ ओम कालग्रहाय नमः मन्त्रको जप प्रत्येक सोमबार गर्नुले तपाईको जीवनमा सकारात्मक ऊर्जाहरू ल्याउनेछ। तपाईहरूलाई सुझाव यस्तो रहेको छ, 2082 सालमा वृश्चिक राशिका जातकहरूको लागि प्रगति र चुनौतीहरूको मिश्रित वर्ष हुनेछ। यस वर्षको प्रमुख प्रविधि भनेको कार्यक्षेत्र र व्यक्तिगत जीवनमा नयाँ दृष्टिकोण अपनाउनु हो। जीवनका विभिन्न क्षेत्रहरूमा अनुकूलन र रणनीतिक सोचले तपाईलाई दीर्घकालीन सफलता र स्थिरता दिलाउन सक्छ। धनु राशि। धनु राशिका जातकहरूका लागि 2082 साल एक उत्साही र साहसिक वर्ष हुनेछ। यो वर्ष तपाईको जीवनमा नयाँ अवसरहरूको सञ्चार हुनेछ र तपाईले आफ्नो विचार र योजनाहरूलाई लागू गर्नका लागि प्रेरणा प्राप्त हुनेछ। केही चुनौतीहरू आउनेछन्, तर तपाईको साहस र उत्साहले तपाईलाई सफलता दिलाउनेछ। तपाईहरूको आर्थिक स्थितिको बारेमा कुरा गर्दा धनु राशिका जातकहरूको लागि आर्थिक दृष्टिले यो वर्ष सकारात्मक हुनेछ। खास गरी माघ, चैत र भदौ महिनामा तपाईको आर्थिक स्थिति बलियो हुनेछ। व्यापार र रोजगारीमा वृद्धि र सफलता हुनेछ। तपाईले कुनै नयाँ स्रोतबाट राम्रो कमाई प्राप्त गर्न सक्नुहुनेछ, तर वर्षको आरम्भमा केही वित्तीय चुनौतीहरू आउन सक्छन्, जसका लागि योजनाबद्ध र सजग रहनु महत्त्वपूर्ण हुनेछ। तपाईहरूले लगानी गर्ने क्षेत्रहरू प्रविधि, निर्माण, रियल इस्टेट, टुरिज्म र शिक्षाका क्षेत्रहरूमा लगानी गर्दा फाइदा मिल्नेछ। यदि तपाईँ दीर्घकालीन लगानी गर्ने सोचमा हुनुहुन्छ भने रियल इस्टेट र निर्माण क्षेत्रको लगानीमा ध्यान दिनुहोस्। तपाईले अनावश्यक जोखिम लिने र अस्थिर अत्याधिक उतार चढाव भएका क्षेत्रहरूबाट टाढै रहनुहोस्। सेयर बजार र सट्टेबाजीका कारोबारहरूमा तपाईलाई राम्रो देखिएको छैन। विदेश यात्रा तथा कमाईको कुरा गर्दा विदेश जाने अवसरहरू प्रकट हुनेछन्। विशेष गरी व्यापार र पेसागत अवसरहरूको लागि यदि तपाईँ विदेशमा काम गर्दै हुनुहुन्छ भने माघ, असार र भदौको महिना तपाईको व्यावसायिक जीवनमा उत्कृष्ट परिणामहरू ल्याउन सक्छन्। यात्रा विशेष गरेर कार्तिक र माघ महिनामा लाभदायक हुनेछन्। पेसा र पदोन्नतिको कुरा गर्दाखेरि धनु राशिका जातकहरूको लागि यो वर्ष पेसागत जीवनमा धेरै महत्त्वपूर्ण अवसरहरू ल्याउनेछन्।
तपाईलाई नेतृत्व र जिम्मेवारीका नयाँ अवसरहरू प्राप्त हुनेछन्। विशेष गरेर साउन, माघ र भदौ महिनामा कामको क्षेत्रमा सुधार र वृद्धि हुने सम्भावना छ। पदोन्नति र नयाँ जिम्मेवारीहरूको लागि यो वर्ष उपयुक्त हुनेछ। स्वास्थ्यको बारेमा कुरा गर्दा स्वास्थ्य सामान्य नै रहनेछ, तर कहिलेकाहीँ मानसिक दबाव र शारीरिक थकानको अनुभव हुन सक्छ। व्यायाम र ध्यान अभ्यास गर्दा तपाईको मानसिक र शारीरिक स्वास्थ्यमा सुधार आउने देखिन्छ। पारिवारिक जीवन र प्रेम सम्बन्धका बारेमा कुरा गर्दा पारिवारिक जीवनमा सन्तुलन र समृद्धि रहनेछ। प्रेम जीवनमा नयाँ पहल र प्रगति हुनेछ। अविवाहित जातकहरूको लागि प्रेम सम्बन्धमा नयाँ मोड आउनेछ। विवाहका अवसरहरू पनि देखा पर्न सक्छ। माघ र चैत्र महिनामा प्रेम जीवनमा राम्रो परिवर्तन आउने सम्भावना देखिन्छ। सेयर बजारको बारेमा कुरा गर्दा तपाईलाई फाइदा दिने सेयरहरू उच्च प्रविधि, रियल इस्टेट र निर्माण क्षेत्रका सेयरहरूले फाइदा दिनेछन्। जोखिमपूर्ण र अस्थिर सेयरहरू, विशेष गरी सट्टेबाजीका सेयरहरू तपाईको लागि घातक हुन सक्छन्। तपाईको लागि शुभ मन्त्र रहेको छ ओम गुरु रुद्राय नमः मन्त्रको प्रत्येक गुरुबार जप गर्दा तपाईहरूको लागि सफलता र समृद्धि प्राप्त हुनेछ। तपाईहरूको लागि 2082 सालमा सुझाव यस्तो रहेको छ कि अवसर र चुनौतीहरूसँग भरिएको वर्ष हुनेछ। तपाईको साहस र परिश्रमले तपाईलाई सफलता दिलाउनेछ। सोच र योजनामा स्पष्टता राख्नुहोस्। सकारात्मक मानसिकता राख्नु महत्त्वपूर्ण हुनेछ। साथसाथै अनावश्यक जोखिमबाट टाढा रहनु र व्यावसायिक जीवनमा समर्पणका लागि काम गर्नु आवश्यक छ। मकर राशि। मकर राशिका जातकहरूको लागि 2082 साल एक प्रगतिको वर्ष हुनेछ। यो वर्ष तपाईलाई आफ्नो कडा परिश्रम र योजनाबद्ध कार्यको फल प्राप्त हुनेछ। तपाईको जीवनमा केही चुनौतीहरू आउन सक्छन्, तर ती चुनौतीहरूलाई पार गर्नको लागि तपाईसँग जोस र आत्मविश्वास हुनेछ। यदि तपाईले सही समय र योजना मिलाएर काम गर्नुभयो भने यो वर्ष तपाईहरूको लागि निकै फलदायी हुनेछ। मकर राशिको आर्थिक स्थितिको बारेमा कुरा गर्दा 2082 सालमा धेरै सुधार आउनेछ। विशेष गरेर माघ, असार र भदौ महिनामा आर्थिक स्थिति बलियो हुनेछ। विभिन्न स्रोतहरूबाट आम्दानीको सम्भावना छ, तर राजनीतिक जीवनमा भने केही उतार चढाव आउने पनि देखिन्छ। वर्षको सुरुवातमै तपाईको राजनीतिक जीवन केही धराशायी अवस्थामा पुग्ने पनि देखिन्छ। त्यसको लागि विवेकपूर्ण निर्णय लिनु राम्रो हुनेछ। तपाईहरूले लगानी गर्ने क्षेत्रहरू रियल इस्टेट, निर्माण, कृषि र व्यावसायिक सेवाहरूमा लगानी गर्दा राम्रो फाइदा मिल्नेछ। तपाईका लागि उच्च मुनाफा दिने क्षेत्रहरूमा रियल इस्टेट, कृषि उद्योग प्रमुख रहन सक्छन्। साथै दीर्घकालीन लगानीमा ध्यान दिनु पनि उपयुक्त हुनेछ। तपाईलाई घाटा लगाउने क्षेत्रहरू भनेका उच्च जोखिममा आधारित क्षेत्रहरू, सट्टेबाजी र अस्थिर सेयर बजारमा लगानी गर्नु हानिकारक साबित हुन सक्छ। जोखिमपूर्ण लगानी र अनियमित कारोबारबाट टाढा रहनु नै महत्त्वपूर्ण हुनेछ। विदेश यात्रा र कमाईको कुरा गर्दा विदेश जाने अवसरहरू प्रकट हुनेछन्। विशेष गरेर पेसागत वा अध्ययनका सिलसिलामा विदेश यात्रा गर्नाले तपाईलाई नयाँ अवसर र नेटवर्किङको सम्भावना हुनेछ। यदि तपाईँ विदेशमा काम गर्दै हुनुहुन्छ भने कार्तिक र माघ महिनामा विशेष अवसरहरू प्राप्त हुने सम्भावना रहेको छ। पेसा र पदोन्नतिको कुरा गर्दा कर्मचारी वा व्यापारमा सुधार वृद्धि हुने देखिन्छ। तपाईको मेहनत र समर्पणले तपाईलाई उच्च स्थानमा पुर्याउनेछ। यस वर्षको प्रमुख समयहरू साउन, माघ र भदौ महिना हुनेछन्। पदोन्नति र नयाँ जिम्मेवारीहरूको लागि यो वर्ष विशेष रूपले उपयुक्त रहनेछ। स्वास्थ्य सामान्य नै रहनेछ, तर कहिलेकाहीँ मानसिक तनाव र कार्यको दबावले शारीरिक थकानको अनुभव हुन सक्छ। तपाईलाई नियमित व्यायाम र योगको अभ्यास गर्नु आवश्यक हुनेछ, जसले तपाईको मानसिक र शारीरिक स्वास्थ्यलाई सुदृढ बनाउनेछ। पारिवारिक जीवन र प्रेम सम्बन्धका बारेमा कुरा गर्दा पारिवारिक जीवनमा स्थिरता र सुखहरू रहनेछन्। विवाहका लागि अवसरहरू बढ्नेछन् र प्रेम सम्बन्धमा विश्वास र समर्पण बलियो हुनेछ।
कार्तिक र माघ महिनामा प्रेम जीवनमा राम्रो परिवर्तन आउनेछ। तपाईको परिवारसँग समय बिताउनको लागि यो वर्ष उपयुक्त हुनेछ। तपाईहरूको सेयर बजारको बारेमा कुरा गर्दा रियल इस्टेट, निर्माण र कृषि क्षेत्रका सेयरहरूले फाइदा गर्नेछन्। उच्च जोखिम भएका अस्थिर सेयरहरूमा लगानी नगर्नुहोस्। तपाईहरूको लागि यो वर्ष ओम सम शनिश्चराय नमः मन्त्रले भाग्य वृद्धि गर्नेछ र समृद्धि पनि गराउनेछ, सफलता पनि ल्याउनेछ। तपाईहरूको लागि सुझाव यस्तो रहेको छ, 2082 सालमा मकर राशिका लागि प्रगति र सुधारको वर्ष हुनेछ। तपाईको परिश्रम र आत्मविश्वासले तपाईलाई सफलता दिलाउनेछ। सावधानीपूर्वक निर्णय लिन, जोखिमको सही व्यवस्थापन गर्नु र दीर्घकालीन योजनामा ध्यान दिनु महत्त्वपूर्ण हुनेछ। कुम्भ राशि। कुम्भ राशिका जातकहरूको लागि 2082 साल नयाँ अवसरहरू र चुनौतीहरूको सामना हुनेछ। यो वर्ष तपाईको जीवनमा परिवर्तनको महत्त्वपूर्ण क्षण आउनेछ। तपाईको सोचमा प्रगति हुनेछ र नयाँ विचार र योजनाहरूलाई अघि बढाउने अवसर प्राप्त हुनेछ। तर केही व्यक्तिगत र पेशागत समस्याहरू पनि आउन सक्छन्, जसको समाधान र तपाईको विवेकपूर्ण निर्णय र धैर्यताले मात्र हुनेछ। आर्थिक स्थितिको कुरा गर्दा कुम्भ राशिका जातकहरूको आर्थिक स्थिति 2082 सालमा राम्रो हुने सम्भावना छ। माघ, भदौ र फाल्गुन महिनामा तपाईको वित्तीय स्थिति मजबुत हुनेछ। व्यवसाय र रोजगारीमा राम्रो परिणाम प्राप्त हुनेछ र तपाईको कार्यक्षेत्रमा नयाँ अवसरहरू आउनेछन्। यद्यपि खर्चमा ध्यान दिनु महत्त्वपूर्ण हुनेछ, किनकि केही अप्रत्याशित खर्च पनि देखा पर्न सक्छन्। तपाईले लगानी गर्ने लाभदायक क्षेत्रहरू प्रविधि, स्वास्थ्य, शिक्षा र पर्यटन क्षेत्रमा लगानी गर्दा राम्रो फाइदा मिल्नेछ। विशेष गरी प्रविधि र स्वास्थ्य क्षेत्रका स्टार्टअप कम्पनीहरूमा लगानी गर्दा राम्रो मुनाफा हुने सम्भावना छ। रियल इस्टेट र निर्माण क्षेत्रमा पनि लगानी लाभकारी हुनेछन्। दीर्घकालीन लगानीका लागि यी क्षेत्रहरू उपयुक्त हुनेछन्। तपाईहरूलाई घाटा लगाउने क्षेत्रहरू भनेका अस्थिर कम्पनीहरू नै हुन्। खास गरी सट्टेबाजी र अनियमित लगानीका बजारहरूबाट भने तपाईहरू बच्नुपर्छ। छोटो अवधिका मुनाफा कमाउने प्रयास गर्दा घाटा हुन सक्छ। विदेश यात्रा र कमाइको कुरा गर्दा विदेश जाने अवसरहरू र कामका नयाँ अवसरहरू प्रकट हुनेछन्। विशेष गरी व्यावसायिक र पेशागत कारणले विदेश यात्रा गर्दा राम्रो परिणाम मिल्नेछ। यस वर्ष विदेशबाट नयाँ कमाइका स्रोतहरू खुल्नेछन्। यदि तपाईँ विदेशमा काम गर्दै हुनुहुन्छ भने कार्तिक र फाल्गुन महिनामा महत्त्वपूर्ण अवसरहरू आउन सक्छन्। पेसा र पदोन्नतिको कुरा गर्दा कुम्भ राशिका जातकहरूको लागि यो वर्ष निकै राम्रो देखिन्छ। सरकारी निकायको उच्च तहमा पुग्न सक्ने सम्भावनाहरू पनि देखिन्छ। विशेष गरी वैशाखको मध्यदेखि जेठको मध्यभित्र कुम्भ राशिका जातकहरूले कुनै पनि सरकारी निकायको उच्च तहमा पुग्ने सम्भावना देखिन्छ। तपाईलाई आफ्नो कार्यक्षेत्रमा नयाँ पद र सम्मानहरू पनि प्राप्त हुन सक्ने देखिन्छ। तपाईहरूको स्वास्थ्यको बारेमा कुरा गर्दा स्वास्थ्य सामान्य रहनेछ, तर मानसिक तनाव र शारीरिक थकानको अनुभव हुन सक्छ। तपाईलाई नियमित व्यायाम, ध्यान र योगको अभ्यास गर्नु महत्त्वपूर्ण हुनेछ। यसले तपाईको मानसिक स्वास्थ्यलाई सुदृढ बनाउनेछ र शारीरिक तन्दुरुस्तीलाई बढावा दिनेछ। पारिवारिक जीवन र प्रेम सम्बन्धका कुरा गर्दा पारिवारिक जीवनमा स्थिरता र समझदारी रहनेछ। प्रेम जीवनमा तपाईको विश्वास र भावनात्मक सम्बन्ध बलियो हुनेछ। अविवाहित जातकहरूका लागि प्रेम सम्बन्धमा नयाँ मोड र विवाहका अवसरहरू आउनेछन्। कार्तिक र माघ महिनामा प्रेम जीवनमा राम्रो परिवर्तन र प्रगति हुनेछ। तपाईहरूको सेयर बजारको बारेमा कुरा गर्दा नवीन प्रविधि, स्वास्थ्य, शिक्षा, रियल इस्टेट क्षेत्रका सेयरहरू राम्रा रहेका छन्। उच्च जोखिम भएका अनियमित र सट्टेबाजीका सेयरहरूबाट तपाईँ टाढै रहनुहोस्, अन्यथा कानुनी समस्यामा पर्न सक्नुहुनेछ।
तपाईको लागि शुभ मन्त्र ओम बम वरुणाय नमः मन्त्रको जप गर्दा शुभ हुने देखिन्छ। तपाईहरुको लागि सुझाव यस्तो रहेको छ कि 2082 सालमा कुम्भ राशिका जातकहरूको लागि परिवर्तन र प्रगतिको वर्ष रहनेछ। तपाईको सोच र योजनामा नयाँ दृष्टिकोण ल्याउन सकिन्छ। यस वर्षलाई आफ्नो व्यक्तिगत र व्यावसायिक जीवनमा नयाँ अवसरहरूको प्रयोग गर्दै सावधानीपूर्वक निर्णय लिनु महत्त्वपूर्ण हुनेछ। मीन राशि 2082 साल मीन राशिका जातकहरूको लागि आर्थिक दृष्टिकोणमा मिश्रित परिणाम आउनेछ। विशेष गरेर माघ, असार र भदौ महिनामा तपाईको आर्थिक स्थिति राम्रो हुनेछ। तपाईको मेहनत र परिश्रमले परिणाम दिन थाल्नेछन्। यद्यपि वर्षको सुरुमा केही वित्तीय चुनौतीहरू आउन सक्छन्। खर्चको सही व्यवस्थापन र अनावश्यक जोखिमबाट टाढा रहनु महत्त्वपूर्ण हुनेछ। लगानी गर्ने लाभदायक क्षेत्रहरू रियल इस्टेट, कला र सृजनात्मक उद्योग, पर्यटन र फार्मास्युटिकल क्षेत्रहरूमा लगानी गर्दा राम्रो फाइदा मिल्नेछ। तपाईका लागि रियल इस्टेट र फार्मास्युटिकल क्षेत्रमा दीर्घकालीन लगानीको राम्रो सम्भावना छ। साथै कला र सृजनात्मक परियोजनाहरूमा लगानी गर्दा पनि राम्रो परिणाम आउनेछ। तपाईको लागि तत्काल मुनाफामा रहेका कम्पनीहरू र जोखिमपूर्ण क्षेत्रहरूबाट घाटा हुन सक्छ। धेरै रिस्क नलिनु नै राम्रो छ। विदेश यात्रा तथा कमाईको कुरा गर्दा विदेश यात्रा र विदेशमा काम गर्ने अवसरहरू प्रकट हुनेछन्। यस वर्ष विदेशमा काम गर्नका लागि विशेष अवसरहरू आउन सक्छन्। यदि तपाईँ विदेश यात्रा गर्ने सोचमा हुनुहुन्छ भने कार्तिक र माघ महिनामा विदेश जाने अवसरहरू मिल्नेछन्। पेसा र पदोन्नतिको बारेमा कुरा गर्दा पेसा र कामको क्षेत्रमा 2082 सालमा सुधार र नयाँ अवसरहरूको आगमन हुनेछ। तपाईको परिश्रम र समर्पणको फल तपाईलाई पदोन्नति र नयाँ जिम्मेवारीको रूपमा प्राप्त हुनेछ। यदि तपाईँ व्यवसाय गर्दै हुनुहुन्छ भने माघ भदौ महिनामा राम्रो परिणाम प्राप्त गर्नुहुनेछ। तपाईको स्वास्थ्यको कुरा गर्दा स्वास्थ्य सामान्य नै रहनेछ, तर कहिलेकाहीँ मानसिक दबाव र शारीरिक थकानको अनुभव हुन सक्छ। तपाईलाई नियमित व्यायाम र ध्यानका अभ्यासहरूमा ध्यान दिनु महत्त्वपूर्ण हुनेछ। यसले तपाईको मानसिक र शारीरिक स्वास्थ्यमा सन्तुलन ल्याउन मद्दत गर्नेछ। पारिवारिक जीवन र प्रेम सम्बन्धको बारेमा कुरा गर्दा पारिवारिक जीवनमा सामञ्जस्य र समझदारी रहनेछ। प्रेम सम्बन्धमा विश्वास र समर्पण बलियो हुनेछ। अविवाहित जातकहरूको लागि प्रेम सम्बन्धमा नयाँ मोड आउनेछ र विवाहका अवसरहरू बढ्नेछन्। कार्तिक र माघ महिनामा प्रेम जीवनमा सुधार र प्रगति हुने देखिन्छ। सेयर बजारको बारेमा कुरा गर्दा तपाईलाई रियल इस्टेट, औषधि व्यवसाय र कला क्षेत्रका सेयरहरू राम्रो हुनेछन्। अनियमित, अस्थिर र सट्टेबाजीका सेयरहरूबाट घाटा हुन सक्छ। ओम ह्रीं बृहस्पतये नमः मन्त्रको जप गर्दा तपाईलाई राम्रो हुने देखिन्छ। तपाईहरुको लागि सुझाव यस्तो रहेको छ कि 2082 साल मीन राशिका जातकहरूको लागि रचनात्मकता र प्रगतिका वर्षहरू हुनेछन्। नयाँ अवसरहरू र चुनौतीहरूको सामना गर्दै तपाईको योजनामा स्पष्टता राख्नु महत्त्वपूर्ण हुनेछ। वित्तीय योजना र लगानीमा विवेकपूर्ण निर्णय लिनु आवश्यक हुनेछ। आज हामीले ग्रह नक्षत्रको रहस्यहरूलाई उजागर गर्दै तपाईका लागि 2082 साल कस्तो रहनेछ भन्ने सन्देश ल्याएका थियौँ। तपाईको जीवनमा शान्ति, समृद्धि र सफलताको उज्यालो वर्ष बनोस् भन्ने हाम्रो सधैँ शुभकामना रहनेछ। कुनै पनि निर्णय लिनु अघि ग्रहहरूको सन्देशलाई ध्यान दिनुहोस्, मनको आवाज सुन्नुहोस् अनि कर्ममा विश्वास गर्नुहोस्। यदि तपाईलाई हाम्रो यो कार्यक्रम मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। बेल आइकन थिच्नुहोस् ताकि आगामी सबै राशिफल र विशेष कार्यक्रमहरू तपाईको स्क्रिनमा सबैभन्दा पहिले आइपुगोस्। तपाई हामीसँग फेसबुक, इन्स्टाग्राम र टिकटकमा पनि जोडिन सक्नुहुनेछ। लिङ्कहरू तल डिस्क्रिप्सनमा दिएका छन्। फेरि भेटौँला अर्को विशेष राशिफल कार्यक्रमसहित। तबसम्मको लागि स्वस्थ रहनुहोस्, सकारात्मक सोच राख्नुहोस् र आफ्नो कर्ममा अडिग रहनुहोस्। शुभ दिन, जय होस्, नमस्कार।